यो प्रतिष्ठानलाई अब हामीले एउटा परोपकारी एउटा संस्थाको रूपमा हामीले यसलाई विकास गर्नेतिर हामी अगाडि बढ्नुपर्छ। र यहाँ अघि हाम्रो मान्यज्यूले भनिसक्नुभएको छ, यो भवनमा धेरै स्वास्थ्य कार्यक्रमहरू पनि सञ्चालन गरिसक्नु भएको रहेछ, डाक्टर ज्ञानले धेरै सहयोग पनि गर्नुभएको रहेछ। त्यस कारणले यो भवनलाई अब हामी एउटा ज्येष्ठ नागरिक उपचार केन्द्रको रूपमा पनि हामी विकास गर्न सक्छौँ र साथसाथै यो भवनलाई हामीले एउटा आयुर्वेदिक अस्पतालको रूपमा जुन नगरपालिकाले अहिले सबभन्दा बढी स्वास्थ्य क्षेत्रमा र शिक्षा क्षेत्रमा लगानी गरेको कारणले गर्दाखेरि एउटा आयुर्वेदिक हस्पिटल पनि यो नगरपालिकामा हामी स्थापना गर्ने हाम्रो सोच भएको कारणले गर्दाखेरि यो प्रतिष्ठानको भवनलाई नै एउटा हामीले आयुर्वेदिकको एउटा अस्पतालको रूपमा पनि हामी विकास गर्न सक्छौँ। यस विषयमा हामी मान्यज्यू अध्यक्षज्यूसँग हामी छलफल गर्छौँ र यसको लागि चाहिँ नगरपालिकाले पूर्ण रूपमा तपाईँलाई सहयोग गर्ने पनि म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। हामी निर्वाचित भएको एक वर्ष भइसकेको अवस्थामा यो वर्ष हाम्रो एउटा निर्वाचन वयसल यो वर्ष भएको कारणले गर्दाखेरि हामीले 6 महिनामा, यो पुस महिनादेखि 6 महिनामा स्थानीय सरकारको बजेट, प्रदेश बजेट, सबै बजेटले कामले हामीले एक वर्षमा 1 अर्ब रुपियाँको अहिले हामी विकास निर्माण कामहरू हामी अगाडि बढिरहेका छौँ। यसमा पनि मुख्यतया हामीले शिक्षा स्वास्थ्यलाई हामी जोड दिएका छौँ। हामी शिक्षा क्षेत्र आमूल परिवर्तन गर्नुपर्छ भने हामीले ऐन निर्माण गरिसकेपछि अहिले शिक्षा क्षेत्रमा विज्ञहरूसँग हामीले सल्लाह गरेर यो शिक्षा अहिले सामुदायिक स्कुलहरूलाई चाहिँ कसरी हामीले उत्थान गर्ने र यो सामुदायिक स्कुललाई चाहिँ कसरी विकास गर्ने भनेर हामीले हरेक स्कुलको एउटा प्रोफाइल तयार गरेर हामी खाका बनाउँदैछौँ। र स्वास्थ्य क्षेत्रमा यो नगरपालिकालाई सम्पूर्ण नगरवासीलाई कसरी सुलभ ढङ्गले स्वास्थ्य उपचार गर्ने भन्ने कुरामा हामीले यो वर्ष मात्र 9.5 करोड रुपियाँ हामी नेपाल कोरिया मैत्री अस्पतालमा हामी लगानी गरिसकेका छौँ। 60 वर्षभन्दा माथिका ज्येष्ठ नागरिकहरूलाई हामीले उहाँका नागरिकलाई मात्रै नभइकन उहाँका 5जना परिवारलाई हामीले अहिले स्वास्थ्य बिमा कार्यक्रम सञ्चालन गरिसकेका छौँ। यो वर्षदेखि हामीले एकल महिला, अपाङ्गता भएका व्यक्तिहरू, विपन्न दलित परिवारलाई पनि हामी स्वास्थ्य बिमा कार्यक्रमहरू यसपालिको योजना कार्यक्रममा हामी जोडिसकेका छौँ। त्यस अर्थमा पनि हामी 5 वर्षभित्र सम्पूर्ण मध्यपुरवासीलाई चाहिँ यो स्वास्थ्य क्षेत्रमा सुलभ ढङ्गले उपचार गर्न सकोस्, आफ्नै नगरपालिका हस्पिटल भएको कारणले गर्दाखेरि हामीले चाहिँ सम्पूर्ण नगरवासीलाई चाहिँ यो बिमा नगरपालिकाले गर्ने कार्यक्रम हामी अगाडि बढाउँदैछौँ। हामी आइसकेपछि अहिले हस्पिटल हामी डायलिसिस सञ्चालन गऱ्यौँ, केही दिनपछि हामी सिटी स्क्यान सञ्चालन गर्दैछौँ। यो पछि हामी त्यहाँ उपचार पद्धतिलाई चाहिँ हामी अझ पनि त्यहाँ व्यापकता बनाउनुपर्छ भनेर हामी एउटा कार्यविधि बनाउँदैछौँ। त्यस कारणले गर्दाखेरि हामीले गरेको कार्यमा सम्पूर्ण स्थानीयवासीहरूको अत्यन्त सहयोग भएको कारणले गर्दाखेरि आउँदो 4 वर्षमा पनि हामीले एउटा ठोस कामहरू गर्ने जाने हामी तपाईँलाई जनतालाई गरेका प्रतिबद्धतालाई हामी पुरा गर्न पनि सम्पूर्ण आदरणीय विद्युतज्यूहरूले साथ दिनुहुनेछ भन्ने मैले आशा लिएको छु। पुनः एकपटक आदरणीय नेता नारायण बिलास जोशीप्रति हार्दिक श्रद्धा शुभकामना व्यक्त गर्दै मेरो भनाइ यहीँ टुङ्गाउँछु। धन्यवाद। जय मध्यपुर।